स्पिडमा हिँड्नुपर्छ लेनमा।
नायब निरीक्षकज्यू, यस सामुदायिक प्रहरी साझेदारी अन्तर्गत स्वस्थ ड्राइभर सुरक्षित यात्रा भन्ने हाम्रो अभियान अन्तर्गत हामीले सञ्चालन गरेको यस कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्व डाक्टर सन्तोष सर, त्यस्तै गरी हाम्रो कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्व सर अमृतराज भण्डारी सर, अन्य सम्पूर्ण मेडिकल अफिसर्सहरू, प्रहरी निरीक्षक लगायत यहाँ उपस्थित हुनुभएका मेरा सुरक्षाकर्मी र चेकअपको लागि रेडी हुनुभएका ड्राइभर महानुभावहरूप्रति सर्वप्रथम यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। वास्तवमा बायोलोजिकल कुरा त अब हाम्रो डाक्टर साहबले पनि धेरै कुराहरू गर्नुहोला अथवा चेकअपको सेन्समा नै, चेकअपको अवस्थामा नै त्यसको क्लियर गराउनु होला। वास्तवमै जब हामी स्वस्थ हुँदैनौँ नि, तब हामीले गर्ने हरेक काम, यो ड्राइभिङ मात्रै होइन, हरेक कामहरू हामी पर्फेक्टली गर्न सक्दैनौँ अथवा मेन्टल इन्ट्याक्ट राख्न सक्दैनौँ। जबसम्म मेन्टल इन्ट्याक्ट हुँदैन, हामी रोडमा गुड्ने हरेक चाहिँ ड्राइभरहरूको चाहिँ दिमाग एकदम पर्फेक्ट साउन्ड भएन भने हामीले कुन ठाउँमा चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ मुभ गराउने, कति स्पिडमा जाने अथवा कुनै एक्सनहरू रिफ्लेक्स एक्सन पनि हुनसक्छ, क्विक डिसिजन गर्नुपर्ने हुन्छ, इमर्जेन्सी ब्रेक अप्लाइड गर्नुपर्ने हुन्छ, हरेक एक्टिभिटिजहरू हुन सक्छन्। त्यसको लागि साउन्ड माइन्डको आवश्यक छ। साउन्ड माइन्ड हुनको लागि साउन्ड हेल्थ आवश्यक छ। त्यसलाई मध्यनजर गरेर हामीले इलाका प्रहरी कार्यालय अनि रञ्जित सर, सन्तोष सर लगायतको यो टिमले चाहिँ एउटा छलफल गरेर, ट्राफिक लगायतको चाहिँ टोलीले हामी छलफल गरेर हामीले निःशुल्क चाहिँ एउटा उपचारको व्यवस्था गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले यो कार्यक्रम गर्न गएका हौँ। वास्तवमा तपाईँहरूको हाम्रो शरीरमा धेरै प्रकारका रोगहरू हुन्छ। हामीलाई अननोन रोगहरू जसले हामीलाई शिथिल त बनाइराखेका हुँदैन, तर इन्टरनल, अब यो सरलाई धेरै कुराहरू थाहा छ, धेरै प्रकारका रोगहरू हामीलाई अट्याक गरिराखेको हुन्छ, तर त्यो रोगको सिम्टम बाहिर आउँदैन, हिडेन डिजिजेस भन्छ त्यो। त्यस्ता रोगहरू के हुन्छ भन्नुहुन्छ भने हामीले डेली चेकअप गर्न सकेनौँ अथवा हाम्रो हेल्थलाई चाहिँ चेकअप गर्न सकेनौँ अथवा फाइन्ड आउट अलि ठुलो रोगहरू पनि फाइन्ड आउट गर्न सकेनौँ अथवा ट्रिटमेन्ट गर्न सकेनौँ भने ती साना रोगहरूले पनि त्यो ठुलो रोगलाई एसिस्ट गर्छ। तपाईँको इम्युनो पावरलाई तपाईँको डिग्रेड गर्नलाई चाहिँ तपाईँले एसिस्ट गर्छ। त्यसो हुनाले हामीले यस्ता खालका कार्यक्रमहरू चालक सहचालकको लागि आवश्यक छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले यो कार्यक्रम सञ्चालन गर्न गएका हौँ। अब यसमा यहाँहरूको चाहिँ सम्पूर्ण बीपी टेस्टदेखि लिएर सुगरदेखि हरेक खालका चाहिँ इभन चाहिँ हामीले अन्य अन्य रोगहरूको पनि हामीले यहाँ ट्रिटमेन्ट चेकअप गर्छौँ। र अब हामी आउने मुभिङ भेहिकल, हाम्रो मेनली टार्गेट भनेको मुभिङ भेहिकललाई पनि हो। मुभिङ भेहिकलका केही हेभी भेहिकलहरूका पनि ड्राइभरहरूलाई ल्याएर क्विक हामीले ट्रिटमेन्ट गर्छौँ। र यहाँहरूको यो उपस्थितिलाई पुनः धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु सरको भनाइलाई। र हामी अब चेकअपको प्रक्रियामा प्रवेश गरिहाल्छौँ, किनभने हामीसँग समय त्यति धेरै छैन। सवारी चालकज्यूहरू, तपाईँहरू प्रेसर सुगर नाप्नको लागि लाइनमा बसिदिनु होला र हामीले हाइवेमा चल्ने गाडीहरूलाई रोकेर पनि हामीले चाहिँ तत्कालै उहाँको अवस्था के छ भन्ने विषयमा पनि हामी जानकारी गर्छौँ। र अब हामी स्वास्थ्य परीक्षणको कार्यक्रममा सहभागी हुनेछौँ। धन्यवाद।
दिनुपर्छ, जथाभावी हर्न नबजाई लेनबाट हिँड्नुपर्छ, हेलमेट नलाई बाइक चढ्दा जाँदा सक्छ। Remember your family, remember your life. Drink गरिकन हुन्न पर्छ funny drive. नगर्नु overtake side. Mobile while driving time. प्रेम गर्ने युगल जोडी स्पिडमा हुर्किँदा, अचेल भए बुबा आमा दुईजनै सुर्किँदा, एकैछिनको रमाइलोले जीवन भयो कालो, म त मरिगयो बाध्यलाई गाह्रो।
एक मिनट तपाईँको टाइम लिन्छौँ, तपाईँको ब्लड प्रेसर टेस्ट गर्नु। यतैबाट गर्नु।
जोखिममा आपसीमा पर्यो भने क्लास लिनुपर्छ ट्राफिकमा। क्लास लिनुपर्छ ट्राफिकमा। द्रुतगति हुन सिट बेल्ट बाँध्नुपर्छ, कागजपत्र बोकेर पैसा बुझाउनुपर्छ, घुमिएर क्षमताभन्दा बढी।
गरौँ। हामीले यो चाहिँ आज एउटा नयाँ प्रकृतिको स्वस्थ चालक सुरक्षित यात्रा यो निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिराखेका छौँ। वास्तवमा हामी एउटा ड्राइभरले यो रोडमा हिँड्दा धेरै व्यक्तिहरूको लाइफलाई बोकेर हिँडेको हुन्छ र धेरै जिम्मेवारीको कुराहरू पनि हुन्छ, धेरै प्रिकसन पनि गर्नुपर्ने हुन्छ, धेरै मेन्टल इन्ट्याक्ट पनि हुन जरुरी छ। त्यसो हुनाले ड्राइभर स्वस्थ भएन भने तपाईँको विभिन्न प्रकारका एक्सिडेन्टहरू, दुर्घटना हुन सक्ने सम्भावना त्यति नै रहन्छन्। यी कुरालाई मध्यनजर गरेर हामीले कतिपय ड्राइभरहरूले यस्तो स्थिति पनि छ, उहाँहरूले आफ्नो स्वास्थ्य चेकअप पनि गराउन सकिराख्नु भएको छैन। त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता चालकहरूलाई हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर यहाँ विभिन्न प्रकारका रोगहरू जस्तो ब्लड प्रेसर, अहिले हामीले अगाडि पनि यहाँ भर्खरै पनि देख्यौँ 150/90 सम्मका चाहिँ 150/90 सम्मको ब्लड प्रेसरको सिनारियो पनि देख्यौँ, सुगरका कुराहरू पनि देख्यौँ, विभिन्न रोगहरू छन्। यदि यस्ता खालका रोगहरू चाहिँ भएको खण्डमा त्यो चालकको साउन्ड हेल्थ हुँदैन, साउन्ड हेल्थ भएन भने मेन्टल इन्ट्याक्ट पनि हुन सक्दैन। तपाईँको के हुन्छ भने रिफ्लेक्स एक्सन भन्छ। हामीले कहिलेकाहीँ ड्राइभरले यस्तो छिटो काम कारबाही गर्नुपर्ने हुन्छ, भेहिकल मुभ गरिराखेको बेलामा स्वाट्ट एउटा कुनै मान्छे आयो भने जस्तो हाम्रो काँडो चाहिँ भिजेर स्वाट्ट हामीले तान्छौँ, त्यस्तै गरी उसले रिफ्लेक्स एक्सन पनि अटोमेटिक मेन्टलले त्यसलाई रिड गर्नुपर्ने हुन्छ। त्यस्तो रिफ्लेक्स एक्सनको लागि पनि मेन्टल इन्ट्याक्ट हुन जरुरी छ। जबसम्म मेन्टल इन्ट्याक्ट हुँदैन तबसम्म उसको ड्राइभिङ स्किल पर्फर्मेन्स पनि राम्रो हुँदैन। त्यसो हुनाले धेरै मान्छेहरू आज दुर्घटनामाबाट, सडक दुर्घटना यो भयावह स्थिति छ। सडक दुर्घटनाको न्यूनीकरण गर्ने अभियान अन्तर्गत हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। सडकबाट चाहिँ हामीले सडककै चाहिँ मा गुडिरहेका गाडीहरूलाई तिनीहरूलाई रोकेर हामीले छोटो समयमा क्विक चाहिँ रेस्पोन्स, क्विक ट्रिटमेन्ट गरेर हामीले पठाउने यो अभियान हो। अलमोस्ट हामी यो 2 घन्टा गर्छौँ। यो अब पूर्वी चितवनमा सम्पूर्ण ठाउँहरूको चाहिँ चालकहरूलाई हामीले सम्पूर्ण ठाउँहरूमा यो चाहिँ इन्स्टल गरेर, सिभिल इन्स्टल गरेर यो कार्यक्रम हामी सञ्चालन गर्छौँ। यसरी हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ भने यो अवेरनेस पनि हो, मेन्टल हेल्थका कुराहरू पनि आउँछन्। यसरी यस्ता प्रकारका काम कारबाहीहरू अगाडि बढाउन सकियो भने हामीले धेरैको भविष्य बोकेर हिँडेका चाहिँ चालकहरू यही एकजनाको कारणले चाहिँ धेरै मान्छेहरू आज त्रिशुलीमा खसेका छन्, धेरै मान्छेहरूको चाहिँ जीवन बर्बाद भएको छ, धेरै मान्छेहरूको आँखामा आँसु आएको छ, धेरै महिला चेलीबेटीहरूको सिन्दुर पुछिएको छ। त्यस्ता कुराहरूबाट बच्न सकिन्छ। आज यो ट्राफिक दुर्घटना भयावह स्थिति छ। यस्तो भयावह स्थितिलाई रोक्न, ट्राफिकलाई साउन्ड स्वस्थ बनाउनको लागि हाम्रो कमिटमेन्टका साथ हाम्रो यो डाक्टर सन्तोष सर लगायतका सरहरूबाट चाहिँ हामीले सहयोग लिएर ट्राफिक र हामी सबै मिलेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो अब कन्टिन्युस हुन्छ र यसलाई हामी कन्टिन्युस रूपमा अगाडि बढाउँछौँ।
सर,
भाइ।
अब चाहिँ गाडी रोकेर बिचबिचमा।